यत्रो बेर लाइन बसिसक्यौँ, पाइनौँ, के गर्नु अरू भित्र गएर।
आएको चाहिँ बाउ, आमा, दिदी, भाइ सबैजना।
अहिले नेपालमा ग्यासको निकै नै अभाव भएको र ग्यास एकदमै मूल्य बढ्न सक्ने र इन्डियाले नाकाबन्दी समेत गर्न सक्ने भन्दै केही व्यक्तिहरूले ग्यास यस्तो तरिकाले स्टोक गरिरहेको छ, मानौ अब अरू देशमा युद्ध नभएर अब नेपालमै युद्ध हुँदैछ जस्तो खालको सिचुएसन क्रिएट गरिरहेको छ। त्यस्तो अवस्थामा चाहिँ के देखिन्छ भन्दाखेरि माग ज्यादा बढेको कारणले गर्दाखेरि, आपूर्ति कम भएको कारणले गर्दाखेरि जति धेरै माग आएको छ त्यति धेरै चाहिँ सप्लाई दिन सकिरहेको अवस्था देख्दैन। अब नेपालमा पनि ग्यास आयल निगम छ, जसमा चाहिँ एलपिजी ग्यास, विशेष गरी एलपिजी ग्यास जुन चाहिँ खाना पकाउने ग्यासमा चाहिँ यस्तो खालको समस्या देखिएको छ। अब के छ त भन्दाखेरि, वस्तुस्थिति के छ भन्दाखेरि हाम्रो छिमेकी देश भारतमा पनि धेरै जस्तो मिडियाहरूले हाइलाइट गरेको वस्तु भनेको एलपिजी ग्यास अभाव भयो, यहाँनिर एलपिजी ग्यासले आउन दिएको छैन भनी भनिरहेको छन्। युद्धका कारणले गर्दाखेरि चाहिँ विभिन्न देशमा वार भएको कारणले गर्दाखेरि चाहिँ अहिले त्यो समस्या देखिन्छ। तर पनि साथीहरू, कृत्रिम रूपमा चाहिँ अभाव सिर्जना चाहिँ गरेको देखिन्छ। किनभने नेपालमा धेरै जस्तो नेपाल सरकारले पनि भनिसकेको छ कि आधा आधा मात्रै ग्यास दिने भन्ने पनि भइरहेको थियो। त्यसैमा चाहिँ धेरैजना चाहिँ अलिकति बाठो टाटा व्यक्तिहरूले चाहिँ एउटै घरबाट 4-5वटासम्म ग्यास लगेर चाहिँ स्टोक गरिरहेको छ भन्ने आरोप पनि आम ग्राहकको त्यहाँनिर देखिन्छ। भनेदेखि धेरैजनाले चाहिँ के पनि भनिरहेको छन् भने अब ग्यास धेरै महँगो हुन्छ, त्यही कारणले गर्दाखेरि ग्यास स्टोक गरेर राख्नुपर्छ भन्ने सन्दर्भमा पनि यस्ता खालको कुराहरू उठेको देखिन्छ र यही कारणले गर्दाखेरि चाहिँ कृत्रिम अभाव भएको देखिन्छ। तर नेपाल सरकारले भने यस विषयमा केही पनि कुरा खुलाएको छैन। जबसम्म अधिकृत कुरा खुलाइँदैन तबसम्म हामीले एकदमै हामीले त्यस्तो खालको चाहिँ सोच राख्नु जरुरी छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि अहिलेको समयमा हामी 21औँ शताब्दीमा छौँ। ग्यास बिना पनि केही यस्ता खालका इलेक्ट्रोनिक माध्यमद्वारा हामीले खाना पकाउन सक्नुहुन्छ। जस्तै तपाईँहरूले अप्सनको लागि तपाईँहरूले इन्डक्सन कुकरलाई तपाईँले एड गर्न सक्नुहुन्छ। इन्डक्सन चुलो तपाईँले सुन्नुभयो होला, त्यो पनि तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसले भन्छ धेरै जस्तो बिजुली धेरै खर्च गर्छ भन्छ, तर पनि साथीहरू तपाईँ कति चलाउनुहुन्छ त्यसमा पनि भर पर्ने कुरा हो। तपाईँ यदि कम चलाउनुहुन्छ भने त्यस्तै बिजुली खपत पनि कमै गर्छ। तपाईँ यदि ज्यादा चलाउनुहुन्छ भने त्यसको बिजुली खपत पनि ज्यादा नै हुन्छ। तर ज्यादा चलाउन त्यति धेरै आवश्यक छ जस्तो मलाई लाग्दैन, किनभने 10 देखि 15 मिनट चलायो भने तपाईँको खाना पाकिन्छ। त्यस्तै गरी तपाईँको सब्जी बनाउनु पऱ्यो भने सब्जी पाकिन्छ मजाले। त्यस्तै गरी तपाईँहरूले खाना पकाउन लागि राइस कुकरसम्म तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्छ, किनभने राइस कुकरमा खाना एकदमै राम्रो तरिकाले पाक्छ। म रेगुलर रूपमा राइस कुकरमा पकाएको खाना नै खान्छु। तपाईँहरूले पनि त्यो ट्राई गर्न सक्नुहुन्छ अथवा खान सक्नुहुन्छ। अब भिलेज एरिया, रुरल एरियातिर बस्नुहुन्छ भने त तपाईँहरूलाई ग्यासको आवश्यकता किन नै पऱ्यो र, किनभने त्यहाँनिर त चुलो आगोमा पकाएर पनि खान सकियो, एकदम सजिलो मेथड रहेको छ। अनि त्यस्तै गरी तपाईँहरूले त्यो तरिकाले पनि तपाईँले खान सक्नुहुन्छ। तर अब अहिले चाहिँ के भइरहेछ भने धेरैजनाले स्टोक गरेको कारणले गर्दाखेरि जस्तै अब रेन्टमा बस्ने व्यक्ति, स्टुडेन्टहरूलाई एकदमै गाह्रो परिरहेको छ भन्ने पनि भइरहेको छ। यसमा चाहिँ सरकारको ध्यान चाहिँ जान जरुरी छ। र त्यस्तै गरी एकदमै कागज चेक गरेर मात्रै एकजना व्यक्तिलाई चाहिँ एकजना फ्यामिली बराबर एउटा मात्रै सिलिन्डर वितरण गर्यो भने पनि यसको अभाव चाहिँ एकदमै रूपमा चाहिँ सल्भ हुने समस्या चाहिँ देखिन्छ। त्यस्तै गरी यो सम्बन्धी के हो कस्तो हो चाहिँ जुन चाहिँ नेपाल सरकारको पनि ध्यान चाहिँ एकदमै यो तर्फमा चाहिँ जान जरुरी छ जस्तो मलाई लाग्छ। यद्यपि तपाईँहरू के भन्नुहुन्छ कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। त्यस्तै गरी तपाईँहरूको ठाउँतिर ग्यासको कति अभाव भइरहेको छ त्यो विषयमा पनि तपाईँहरूले हाम्रो कमेन्ट बक्समा जानकारी गराउन सक्नुहुन्छ। आजको यस टपिक एकदमै ट्रेन्डिङ टपिक थियो, त्यही कारणले गर्दाखेरि मैले कभर गरेँ। I hope तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। सो आजलाई यति नै, टिल then जय नेपाल।